दर्शकवृन्द नमस्ते। आज हामीले अलिकति फरक कार्यक्रम बनाउन खोजेका छौँ। म ठ्याक्कै नयाँ बानेश्वर स्थित बिआइसिसीको पानी ट्याङ्कीको अपोजिट साइडमा छु। श्री राम पान भण्डारमा हामी छौँ। यो त्यही ठाउँ हो जहाँ स्वर्गीय पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले पान खाने गर्नुहुन्थ्यो। आउनुहोस्, यो ठाउँको बारेमा र उहाँलाई जसले पान खुवाउनुहुन्थ्यो उनै व्यक्तिसँग आज हामी कुराकानी गर्नेछौँ। दाइ, मिठा पान बन्छ?
बन्छ।
एउटा मिठा पान बनाइदिनु न। यो पान भण्डार श्री राम पान भण्डार मैले सुनेको छु यहाँ चाहिँ पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराई पान खान आउनुहुन्थ्यो भन्ने मैले धेरै सुने। त्यो बारेमा अलिकति मलाई चाहिँ कुराकानी गर्न मन लाग्यो दाइ।
भन्नुहोस्।
प्रधानमन्त्री हुँदाखेरि पनि कृष्ण प्रसाद भट्टराई यहाँ पान खान आउनुहुन्थ्यो बालुवाटारदेखि?
हजुर, आउनुहुन्छ।
कस्तो एभ्री डे नै आउनुहुन्थ्यो कि?
प्रायः एभ्रिडे नै यताबाट सिंहदरबार फर्किने बेलामा, बालुवाटार जाने बेलामा पस्नुहुन्थ्यो, या त कुनै न कुनै टाइममा एकचोटि आउनुहुन्थ्यो।
हजुर, हरेक दिन। ए, हजुरले कृष्ण प्रसाद भट्टराईलाई चाहिँ चिन्नुभएको कति सालदेखि हो?
उहाँलाई मैले 45,
45 सालदेखि, 29 वर्षदेखि अहिले।
44, 45देखि जतिखेर प्रतिबन्ध लागेको थियो पार्टीहरू, त्यो बेलादेखि नै उनीहरू गोप्य मिटिङ हुन्थ्यो कि त्यो बेला एक दिन मसँग 2 घन्टा यहाँ बिताउनु भएको छ।
ए हजुर, 2 घन्टा। के विषयमा कुराकानी भयो त्यो बेला दाइ?
त्यही अब त्यही म कहाँ हो घर, के हो कसो, यहाँ पहिला त यति थियो, यहाँ बस्ने ठाउँ थियो, एभरेस्ट होटलमा गोप्य मिटिङ थियो कि त्यतिखेर
हजुर हजुर
उहाँ 2 बजेदेखि मिटिङ, उहाँ 12 बजे नै आइपुग्नु भएको थियो, त 2 घन्टा यहाँ टाइम बिताउनु भयो।
हजुर।
अनि त्यो कहाँ हो घर, के हो सबै सोधेर म तिम्रो जिल्लामा बसेको पनि छु यति यहाँ त्यो त्यो ठाउँमा भनेर त्यही कुराहरू त्यहाँदेखि चिनजान भएको।
त्यसपछि निरन्तर उहाँ आइरहनु भयो।
आइरहनु।
उहाँ
शनिबार त प्रत्येक शनिबार त बिहानै यहाँ चिया खान आउनुहुन्थ्यो नि त यहाँ। अनि त्यसपछि भेटघाट, कार्यकर्ता भेटघाट हुन्थ्यो, अनि यहाँ आएर पान खाएर अनि एउटा बोकेर
उहाँले चिया खाने ठाउँ पनि नजिकै छ यहाँ?
यतापट्टि
ए thank you.
जर्दा होइन तपाईँको?
सबै मुखमा हालिदिउँ।
सबै खानु।
राम पान भण्डार यो खुलेको चाहिँ कति वर्ष भयो दाजु यहाँ?
तपाईँको यो 39 सालतिर
39 सालमा। त्यो बेला कसले चलाउनुहुन्थ्यो?
त्यो बेला मेरो दाइ हुनुहुन्थ्यो, उहाँले खोलेर अर्कै मान्छेलाई राखेर चलाउनु।
हजुर। ए, तपाईँले चलाउनु भएको चाहिँ 43 सालदेखि।
43 सालदेखि एसएलसी दिएर आएपछि।
एसएलसी दिएर आइसकेपछि तपाईँले यो व्यवसाय सुरु गर्नुभयो। हजुरको नाम चाहिँ?
मेरो नाम शिवनारायण शाह,
शिवनारायण शाह। तपाईँ बानेश्वरमै बस्नुहुन्छ?
यहीँ माथि बस्छु।
यहीँ माथि बस्नुहुन्छ। ए, 2043 सालमा यो घरको भाडा, यो रुमको भाडा चाहिँ कति तिर्नुहुन्थ्यो हजुरले?
त्यतिखेर 150 रुपियाँ।
150। यो फ्लोर र त्यो दुइटैको गरेर
यही फलको यसको पसलको माथि।
यसको पसलको मात्र 150। अहिले कति तिर्नुहुन्छ?
अहिले त बत्ती सत्ती सबै मिलाएर 25,000
25,000, यत्तिको मात्रै। फाइदामै हुनुहुन्छ।
चलिरहेछ, पुगिरहेछ।
त्यो बेला 43 सालमा पान कतिमा बिक्री हुन्थ्यो दाजु?
त्यतिखेर सबै त्यो कति 1 रुपियाँ जति होला सायद, 1 रुपियाँ 1.5 रुपियाँ,
अहिले चाहिँ
अहिले 30 रुपियाँ।
एउटा मिठाई पानको 30 रुपियाँ, जर्दा पानको
30 त्यस्तो त जर्दा पान त लिस्ट हेरी हेरी छ नि, 30 रुपियाँदेखि स्टार्टिङ।
ए हेरिए। फेरि कृष्णप्रसाद भट्टराईतिरै फर्क्यौँ। मैले देखिरहेको छु यहाँ कृष्णप्रसाद भट्टराईको फोटो टाङ्नु भएको छ, फुल पनि त्यसमा बेर्नु भएको छ। तपाईँको नजरमा कृष्णप्रसाद भट्टराई कस्तो व्यक्तित्व हुनुहुन्थ्यो?
मेरो नजरमा त महान महान व्यक्ति हुनुहुन्छ।
के मन पर्थ्यो उहाँको?
उहाँको हरेक कुरो, बोल्ने शैलीदेखि लिएर हाँसी मजाक ठट्टा गर्ने बानी, त्यही हिसाबले हरेक थोक उहाँको राम्रो थियो। व्यक्तित्व पनि त्यस्तै हो।
सबै मन पर्थ्यो, माया गर्नुहुन्थ्यो तपाईँलाई?
धेरै धेरै उहाँले त एकचोटि प्रधानमन्त्री भएको बेलामा रसियन कल्चर सेन्टरमा प्रोग्राम थियो, उहाँले जुन त्यहाँ पाएको गिफ्ट त्यो हाँसको मूर्ति ऊ थियो, उहाँले आएर यहाँ हामीलाई गिफ्ट गर्नुभयो। उहाँले पाउनुभएको कुरो हामीलाई आएर गिफ्ट गर्नुभयो।
ए,
यति माया गर्नु।
आफूले पाएको गिफ्ट पनि तपाईँलाई दिनुभयो। ए, यहाँको बारेमा कृष्णप्रसाद भट्टराईसँग जोडेर समाचारमा पनि थुप्रै पत्रिकाहरूमा छापिएको छ होइन?
धेरै धेरै
तपाईँले त सबै कटिङहरू अझै पनि राख्नुभएको छ।
राख्न त भ्याइन, तर धेरैमा तपाईँको त्यो बित्नु भएको थियो त्यतिखेरको त हरेक राष्ट्रिय दैनिकमा छ,
ए
तपाईँको कान्तिपुर टेलिभिजनमा आएछ। त्यतिखेर पनि मिडियामा पनि धेरैमा आएछ। त्यतिखेर पसल पनि 2 दिन बन्द गरेको थियो हामीले।
ए पूर्व प्रधानमन्त्री रहिसक्नुभएका भट्टराई आउँदाखेरि चाहिँ तपाईँको अरू विषयहरूमा के के विषयमा गफगाफ हुन्थ्यो?
त्यो त्यस्तो त केही हुन्थेन। त्यति उहाँ आउँदाखेरि त अब पहिला शनिबार त आउनुहुन्थ्यो आफै, तर मान्छे यति ग्यादरिङ हुन्थ्यो कि केही गफ हुन्थेन।
हजुर।
पानी बनाउँथ्यो, खानुहुन्थ्यो, जानुहुन्थ्यो,
ए, निजी विषयमा कुराकानी हुँदैन थियो।
हुँदैन, के पनि हुँदैन थियो। कहिलेकाहीँ त्यही उसमा अब लगाएकै लुगामा ठट्टा गर्नुहुन्थ्यो, हो कति राम्रो आहा, ठट्टा गर्नु त्यति। त्यसपछि त गाडीमै आएर गाडीमा आउनु गार्ड आउँथ्यो कहिले त्यो ड्राइभर।
प्रधानमन्त्री हुँदा।
किन त्यसपछि पछि त हिँड्न पनि सक्नु भएन नि त, गाडीमै आउनुहुन्थ्यो। पछि त्यो गार्ड आएर पान
उहाँ प्रधानमन्त्री हुँदाखेरि तपाईँलाई कहिलेकाहीँ बोलाउनु पनि भयो बालुवाटार?
होइन, त्यस्तो त केही भन्छ
भएन। तपाईँलाई केही अप्ठ्यारो पर्दा मलाई भन्नु, म सहयोग गर्छु पनि भन्नुभयो उहाँले?
होइन, त्यस्तो त केही भन्नु भएन। तर उहाँको एकचोटि यहीँको कुरा हो, उहाँ प्रधानमन्त्री भएकै त्यो उ टाइममै हो सायद, अन्तिम कालकै टाइममा कि सेकेन्ड टाइमको हो, त्यो त्यति याद भएन। एकजना लेडिजले यहीँनिर आफ्नो व्यक्तिगत कामको लागि कुरा गर्दाखेरि उहाँले धेरै यहाँ हप्काउनु भयो, तपाईँहरू त्यो व्यक्तिगत कामको लागि मकहाँ नआउनुहोस्, मलाई केही नभन्नुहोस्, सामाजिक केही काम छ भने भन्नुहोस्, अथवा व्यक्तिगत कामको लागि नआउनु भनेर उहाँले त्यहाँ यहीँ मैले देखेकै हो हप्काएको।
नभन्नुहोस् भन्नुभयो।
त्यही भएर हाम्रो त्यो खासै काम पनि त्यस्तो व्यक्तिगत केही थिएन र भन्दा पनि भनिएन। अब यो काम आफ्नो काम थियो, काम गरिदिन्थ्यो, खाइन्थ्यो।
प्रधानमन्त्रीका रूपमा जब कृष्णप्रसाद भट्टराई यहाँ आउनुहुन्थ्यो त्यो बेला वरिपरि मान्छेहरू झुम्मिने, उहाँहरूसँग कुराकानी गर्न खोज्ने त्यस्तो पनि थुप्रै भयो होला है?
थुप्रो एकदमै त व्यापक भिड हुन्थ्यो त्यतिखेर, तछार मछार हुन्थ्यो यहाँ पस्नलाई, उहाँसँग उभिनलाई, फोटो खिचाउनलाई।
भिड हुन्थ्यो। ए, फोटो खिचाउन उहाँले चाहिँ मान्नुहुन्थ्यो कि?
उहाँले केही त्यस्तो गर्नुहुन्थेन, किन यस्तो गरेको केही गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो सर। र त्योभन्दा पनि त्यहाँबाट निस्किने बित्तिकै यहाँ मान्छे यता भिड भइसकेको हुन्थ्यो नि उहाँको
त्यसले गर्दाखेरि तपाईँको यो पान पसलको पनि व्यापार निकै भयो, राम्रो व्यापार गर्यो।
राम्रै राम्रै हो। उहाँको नामसँग त जोडिएको हो पसल, उहाँकोले गर्दा धेरै उसमा मिडियामा धेरै ठाउँमा आएको हो, प्रख्यात भएको हो उहाँको नामले पनि।
मिडियामा आयो। तपाईँको पनि
सामान त अब जुन छ हामीले दिने त्यो त छँदै थियो, छँदैछ, तर उहाँको नामसँग जोडेर अलिक फेमस, धेरै फेमस भयो।
फाइदामा गयो पसल।
त्यसपछि त अब पानको तपाईँको त्यो उहाँ त्यो व्यापक यहाँ काठमाडौँमा चल्ती भएको उहाँकै कारणले हो नि काठमाडौँमा पानको व्यापार। त्यसपछि धेरै मान्छे त्यसले गर्दा पनि खाने सोख भयो, एकचोटि दुईचोटि खाँदा खाँदै कतिपय बानी बस्यो।
बढ्यो, बानी बस्यो। तपाईँले कृष्णप्रसाद भट्टराईसँग सबैभन्दा लामो समय कतिसम्म बस्नुभएको छ, कुराकानी गर्नुभएको छ?
त्यही फर्स्ट टाइम भनेको हो नि, त्यही उसमा तपाईँको 44-45मै होला। आन्दोलन जनआन्दोलन हुनुभन्दा सुरु हुनुभन्दा झन्डै 6 महिना 1 वर्ष अगाडिको त्यही त्यो 44-45कै कुरा हो।
सुरु नु ए 2 घन्टासम्म बस्नुभयो।
2 घन्टा यहाँ बिताउनु भयो, 2 घन्टा कुरा होइन।
उभिएरै कुराकानी भयो कि त्यहाँ बसेर?
यहाँ बस्ने ठाउँ थियो, यति यति चाहिँ थियो, यस्तो थिएन।
ए
यहाँ बस्ने ठाउँ थियो, यहाँ बसेर त्यतिखेर त तपाईँको व्यापार पनि खासै हुँदैन थियो।
हजुर।
एक दिनभरिमा 100, 150, 75 त्यस्तो व्यापार थियो नि त्यतिखेर।
के विषयमा कुराकानी भयो त्यति लामो समयसम्म उहाँसँग बस्दाखेरि?
होइन, खासै त्यही कहाँ हो घर के हो, अनि त्यही म पनि त्यो तिम्रो जिल्लामा यो ठाउँमा बसेँ, यति यति महिना त्यहाँ बसेको छु, यताउति सब उतैतिर कुरा, त्यस्तै कुराहरू। उहाँले म यो नेता त्यो के पनि भन्नु भएन, म बसेको छु। त्यतिखेर त अब उहाँ त नेता हुनुहुन्छ फलानु पार्टीको, त्यो त थाहा भएन। पछि त जनआन्दोलन सिद्धिएपछि मान्छेले अन्तरिम कालको प्रधानमन्त्री भएपछि नि चिन्न थाल्यो सर्वसाधारणले। त्योभन्दा अगाडि त मेन मान्छेहरू कार्यकर्ताहरूले मात्रै उहाँहरूले चिन्थ्यो नि। त्यतिखेर मैले पनि उहाँले त्यतिखेर चिनाएको थिइनँ पुरानो पार्टीको। त्यतिखेर पार्टी पोलिटिक्ससँग पनि मतलब पनि थिएन नि त।
तपाईँले त्यति ठुलो नेतासँग चाहिँ उहाँको सेवा गर्ने, उहाँसँग चाहिँ समय बिताउने मौका पाउनुभयो। उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ यो काम गराउनु पाए, यो चाहिँ मेरो पुरा गर्न पाए भन्ने तपाईँलाई लाग्यो?
होइन, त्यस लागेन, के पनि लागेन
लागेन।
त्यस्तो, किनभने के त्यस्तो केही छँदै थिएन, काम नभए त्यस्तो केही नभए अब उहाँको स्वभाव देखेर त्यो भन्ने आँट पनि भएन कि मेरो यो काम गरिदिनु भनेर, उहाँको व्यवहार देखेर। किनभने उहाँ व्यक्तिगत उसको फाइदाको अब आफै ऊ उहाँ लोभी हुनुहुन्थेन, अरू थिएन, उहाँको केही स्वार्थ थिएन अरूको, त्यो भएर त्यस्तो केही भनिएन पनि र थिएन पनि आवश्यकता।
उहाँलाई कुनै स्वार्थ थिएन। तपाईँको भेट कपालीसँग पनि भयो?
आउनुहुन्थ्यो, कपाली पनि आउनुहुन्थ्यो पानी लिनलाई, गाडीमा आउँदाखेरि पानी लिन आउनुहुन्थ्यो,
ए, सँगै आउनुहुन्थ्यो।
सँगै भन्दा पनि गाडीमा आउनुहुन्थ्यो। उहाँ चाहिँ गाडीमा बस्नुहुन्थ्यो, ऊ आउँथ्यो पानी लिएर जान्थ्यो। कहिले कहिले त्यही भन्दैछु नि, कहिले गार्ड हुन्थ्यो, कहिले ड्राइभर आउँथ्यो, कहिले ऊ आफै आउँथ्यो कपाली।
भट्टराईको निधन हुँदाखेरि तपाईँलाई पक्कै पनि दुःख त लाग्ने नै भयो होइन? के कुरा मनमा आएको थियो दाइ त्यो बेला? भट्टराईको निधनको खबर जब सुन्नुभयो त्यो बेला तपाईँलाई कस्तो महसुस भएको थियो?
महसुस त अब हेर्नु उहाँसँग नाम जोडिसकेको थियो पसलको, अब त्यतिखेर त दुःख लाग्छ नै। त्यसमा पनि अलिक दिन अझै उहाँ भएको भए त्यसमा केही हुन्थ्यो कि भन्ने त्यस्तो मनमा लागेको थियो। उहाँ जस्तो नेता देशमा आवश्यक थियो।
यो बानेश्वरको पसल बाहेक उहाँ अन्त कुन कुन ठाउँमा जानुहुन्थ्यो पान खान?
अब सुनेअनुसार तपाईँको उसमा न्यु रोडमा दिउँसो त्यो इन्डियन पत्रिका लिन जानुहुन्थ्यो अरे, त्यहाँ खानुहुन्थ्यो अरे। अब कहाँनिर त्यो मलाई थाहा भएन, तर दिउँसो जुन 3-4 बजीतिर न्यु रोड जानुहुन्थ्यो अरे, त्यहाँ इन्डियन पत्रिका त्यतिखेर आउँथ्यो, त्यहाँ पत्रिका लिनु जाँदाखेरि त्यहाँ खानुहुन्थ्यो अरे।
कमल पोखरीमा पनि?
कमल पोखरीमा कहिलेकाहीँ बाटो पर्दाखेरि त्यो बलुवाटार जाने बेलामा कहिलेकाहीँ सुनेको, अब आफूले त आफ्नो ठाउँबाट त उता गएको छैन, सुन्यो त्यहाँ पनि खानुहुन्थ्यो। तर रेगुलर जुन हाम्रो जस्तो कि सिंहदरबारमा आउनुहुन्थ्यो, यहीँबाट मान्छे आउँथ्यो, यहीँबाट लिएर जानुहुन्थ्यो। सदनमा बस्दाखेरि पनि
तपाईँको पसल अहिले बानेश्वरमा मात्र छ, अन्त त विस्तार गर्नुभएको छैन, यही ठाउँमा छ।
छैन।
हुन्छ,
ल,
अरू केही भन्न चाहनुहुन्छ हाम्रो च्यानल मार्फत?
तपाईँको च्यानलमा त अब यति कुरा भयो, यति तपाईँहरूले गरिदिनु भयो त्यसको लागि धन्यवाद।
हजुर
अब यो मिडिया मार्फत विश्वको कुना कुनामा जान्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँले पनि आफ्ना अनुभवहरू सुनाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you.
धन्यवाद। यतिखेर हामीसँग श्री नारायण प्रसाद शाह हुनुहुन्छ, जो 39 सालदेखि यही श्री राम पान भण्डारमा बस्नुहुन्थ्यो र उहाँले पनि पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईलाई पान खुवाउनुहुन्थ्यो। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले कृष्ण प्रसाद भट्टराईसँग भेटेका थुप्रै भेटहरू छन् तपाईँसँग होइन, सम्झनाहरू छन्, कसरी सम्झिनुहुन्छ स्वर्गीय प्रधानमन्त्री भट्टराईलाई?
उहाँ त्यागी नेता हुनुहुन्थ्यो, त्यही हो, सर्वसाधारण जस्तै व्यवहार गर्नुहुन्थ्यो, आफू चाहिँ ठुलो बन्न खोज्नुहुन्थेन, सफा सुग्घरमा बस्ने मान्छे हो, त्यही हो। उहाँ हँसौली ठटौली गर्ने मान्छे हो।
तपाईँको पहिलो भेट कहिले भयो भट्टराईसँग?
भेट त हाम्रो त पहिलेदेखि भइरहेको थियो, हामी चाहिँ चिन्न चाहिँ 46 सालदेखि चिनेको हो।
46 सालदेखि निरन्तर यहाँ आइरहनुहुन्थ्यो।
त्यो आन्दोलनको सुरुवातमा उहाँ त आइरहनुहुन्थ्यो। पहिला त हाम्रो यो पिर्का थियो, बस्ने ठाउँ थियो, यहीँ बस्नुहुन्थ्यो, हामी यहाँ पान लाउने ठाउँ थियो, पछि आएर यो बनाएको हो, त्यही छाता लटकाएर बस्नुहुन्थ्यो। यसो गफसप पनि हुन्थ्यो, पान पनि खानुहुन्थ्यो।
46 सालभन्दा पहिला त हामी चिनेकै पनि थिएनौँ।
46 पछि यहाँ आएर चाहिँ चिनजान भयो।
आन्दोलनको टाइममा ताकामा उहाँकै भतिजले हामीलाई चिनाउनु भयो क्या।
भतिज भन्नाले को उहाँको?
उहाँको पुरानो बानेश्वरमा उहाँको दाइ हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईजीको, गोपाल के भन्ने भट्टराईजी हुनुहुन्थ्यो, उहाँकै छोरा पनि आउनुहुन्थ्यो। उहाँले नै चिनाउनु, भावी प्रधानमन्त्री यही 46 सालपछिको भावीकोमा प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ भन्ने कुरो उहाँले नै चिनाउनु भयो 46 सालमा।
भट्टराईसँग भेटघाट हुँदाखेरि तपाईँको अरू के के विषयमा गफगाफ हुन्थ्यो?
अरू केही खासै उहाँ आउनुहुन्थ्यो, उहाँको शनिबार शनिबार आउने कार्यक्रम हुन्थ्यो यहाँ हाम्रो लक्ष्मी दिदीको पसलमा बसेर चिया खाने बिहान 8 बजे। अनि उहाँ अरू कार्यकर्ताहरूसँग भेटघाट हुन्थ्यो। अनि त्यहाँबाट उठेर हुलमै आउनुहुन्थ्यो, यहाँ हुल हुन्थ्यो, पान खाने, अनि पान सान खानुहुन्थ्यो। यसै साथीभाइसँग कुरा हुन्थ्यो। हामी त व्यस्तै हुन्थ्यौँ पसलमै पान खानु।
त्यस्तो केही सम्झनाहरू एकदमै बिर्सन नसकिने खालका केही यादहरू छन् भट्टराईसँगका?
उहाँको अब के छ भने एकचोटि कार्यक्रम कहाँ के भयो त्यो कार्यक्रममा, त्यो तपाईँको त्यो
ए भाइ, यहाँ यो आइएमई छोडेर अरू कहाँ
एउटा चाहिँ रसियन कल्चर कार्यक्रम के थियो, अनि त्यहाँ चाहिँ उहाँले पाएको गिफ्ट एउटा थियो, त्यो गिफ्ट पनि यहाँ हामीलाई नै छोडिदियो। अरू यस्तै दसैँ तिहारमा आएर यसो खुसी गर्नु भनेर 1-200 रुपियाँ, 200-300 रुपियाँ पनि दिनुहुन्थ्यो तिहारको टाइममा आउनुभयो भने। ए अरू केही खासै छैन। मन्त्री भएको बेलामा त उहाँ व्यस्तै हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, त्यही पनि आउनुहुन्थ्यो, 2:30-3 बजे आउनुहुन्थ्यो।
प्रधानमन्त्री हुँदाखेरि। र जुन बेला उहाँको निधनको त्यो दुःखद खबर आयो त्यो बेला तपाईँलाई कस्तो महसुस भयो?
अब त्यहाँ त म निधन पछि त्यो सबैलाई दुःख लाग्ने कुरै हो, त्यो हामी पनि दुःखी थियौँ। अनि हामी बाँडे गाउँ नै पुगेको हो।
अहिले पनि फोटो टाङ्नु भएको रहेछ, घरमा पनि टाङ्नु भएको छ?
घर अब घर पसल एउटै त हो, सबभन्दा ठुलो त मनमा हुनुपर्छ, मनमा फोटो टाँस्नुपर्छ, त्यही हो।
मनमा भट्टराईको फोटो छ, कहिले मेटिने छैन यो।
छ त्यो कुरो कसरी मेटाउन सकिन्छ? साबुनले धोएर पनि जाँदैन, त्यो सम्झिने कुरो हो नि।
हस्, यहाँलाई धन्यवाद।
एउटा पान दिनु न,
हस्,
के खानुहुन्छ पान?
बनारसी पान।
अब त्यो खोलेर पात पनि देख्नु पऱ्यो पात।
बनाऊ न।
बनाऊ आफ्नै उयसमा गर्नु।
गयो हुन्छ, गयो हुन्छ।
हुन्छ हुन्छ।
रजनीकान्त दाजु जिपर कति पैसा?
120 120।
बनाएको
यो बनारसी पत्ता हो, यसमा चुना कथा लाएर
अलिअलि त खोल्नु न झन् यो
यसलाई यहाँ राख्नुहुन्छ।
माइक्रो माला छैन।
यहाँ राख्नु। यो
यो चाहिँ बनारसी पान।
बनारसी पातमा चुना कथा लाएर यो सुपारी राखेको।
एउटा खैनी ल्याउनु पर्छ।
एकछिन एक सालमै खतम हुन्छ।
खैनी हौ, खैनी यो घडी छ।
किनभने